ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 23 आषाढ 2079 बिहिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, 21 जन्मको लागि रावणको जन्जिरबाट मुक्त हुनको लागि बाबाको श्रीमतमा चल। 21 जन्मको लागि रावणको जन्जिरबाट मुक्त हुनको लागि बाबाको श्रीमतमा चल। बाबा आउनुहुन्छ नै तिमीलाई सबै दुःखबाट मुक्त गर्न। बाबा आउनुहुन्छ नै तिमीलाई सबै दुःखबाट मुक्त गर्न। बाबा के का लागि आउनुभयो? हामी सबैलाई दुःखबाट मुक्त गर्न। दुःख पाएको हामीले के कारणले? रावणको कारणले। अर्थात् रावण अर्थात् पाँच विकार। जो विकारको प्रवेश त हाम्रो मनमा भयो, हैन, हाम्रो सोचमा भयो, हाम्रो बोलीमा भयो, हाम्रा कर्ममा भए, त्यो आधारमा हामीले विकारको वशमा भएर कर्म गऱ्यौँ अनि दुःखी भयौँ। त्यस कारणले अब दुःखबाट मुक्त गर्नको लागि पहिला विकारबाट नै मुक्त बाबा गराउँदै हुनुहुन्छ। बाबाको श्रीमत अनुसार हामीले अब विकारलाई त्याग्नु छ, विकारलाई मेटाउनु छ, हैन, विकारको वशमा भएर कुनै पनि कर्म गर्नु हुँदैन। अनि बल्ल हामी निर्विकारी देवता बन्छौँ। 21 जन्मको लागि हामी सदा यो दुःख विषय विकारबाट मुक्त हुन्छौँ। सतयुगी जीवन, देवताई जीवन, सुखी जीवन, हैन, पवित्र जीवन, निर्विकारी जीवन छ। हो, त्यसैको तयारी हो यो। रोज हामीले बाबाको मुरली सुन्नु, बाबालाई याद गर्नु, त्यस्तो पूजनीय निर्विकारी बन्नको लागि हो, सुखी बन्नको लागि हो। यसैका लागि त बाबाले हामीलाई यसरी प्यारसँग दिनदिनै पढाइरहनु भएको छ। त्यसकारण बाबाले पढाएको शिक्षालाई याद गरेर, बाबाले दिएको यो शिक्षालाई याद गरेर, यो पढाइलाई राम्रोसँग ध्यान दिएर हामी त्यही अनुसार हरेक, हैन, कर्म गर्नु छ, हैन, बोली बोल्नु छ, सोच सङ्कल्प पनि, हैन, सोचेर बाबाले भनेअनुसार गर्नु छ। अनि बल्ल हामी दुःखबाट मुक्त हुन सक्छौँ। प्रश्नमा, सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो, जसको लागि धेरै समयको पुरुषार्थ चाहिन्छ? सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो, जसको लागि धेरै समयको पुरुषार्थ चाहिन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, अन्तिम समयमा एक बाबाको नै याद रहोस्। सबैभन्दा उच्च लक्ष्य के? अन्तिम समयमा एक बाबाको नै याद रहोस्, अरू कुनै याद नआओस्। यो धेरै उच्च लक्ष्य हो। यदि कोही याद आयो भने यही दुनियाँमा जन्म लिनुपर्छ। अन्तमति स्वगति भनिन्छ नि। अन्तिममा एउटा बाबाको याद आओस्, त्यसको लागि अहिले अभ्यास गर्दैछौँ नि। देह, हैन, यो विभिन्न वस्तु पदार्थबाट लगाव मुक्त बनेर, न्यारा बनेर बाबाको प्यारा बन्ने पुरुषार्थ गर्दैछौँ अहिले, ताकि अन्तिममा पनि हामी बाबाकै यादमा शरीर छुटोस्। त्यसैले धेरै समयदेखि शिव बाबाको यादमा रहने अभ्यास गर। धेरै समयदेखि, हैन, लामो समयदेखिको अभ्यास छ भने अन्तिममा पनि हामी पास हुन सक्छौँ। त्यसैले बाबाले सिकाउनु भयो, हैन, यो नै तिम्रो लक्ष्य हो, त्यस कारणले यही पुरुषार्थ गर, अभ्यास गर भन्नुभयो। अर्को प्रश्न छ, कति बच्चाहरूको अवस्था ज्ञानमा चल्दा चल्दै तलमाथि किन हुन्छ? कति बच्चाहरूको अवस्था ज्ञानमा चल्दा चल्दै तलमाथि किन हुन्छ? किन होला? उत्तरमा बाबा भन्नुहुन्छ, किनकि पक्का निश्चय हुँदैन। पक्का निश्चय हुँदैन। जब निश्चयमा कमी आउँछ, अनि पारो जस्तै अवस्था तलमाथि हुन्छ। कहिले धेरै खुसी हुन्छ, कहिले कम हुन्छ। कारण के रहेछ? अवस्था तलमाथि भइरहनुको कारण, पक्का दृढ निश्चय भयो भने त अडिग रहन सक्छौँ नि। अलिकति भने जस्तो भयो भने खुसी भइहाल्ने, भने जस्तो नभए दुःखी भइहाल्ने, त्यो नै। भने जस्तो होस् या नहोस्, बस बाबाले त सबै कुरा ठिक समान दिनुहुन्छ। प्यार, पालना, प्राप्ति सबै कुरा बाबाबाट लिनेको अभ्यास गर्छौँ र बाबासँग निश्चय छ भने अवस्था तलमाथि हुँदैन। अलिकता व्यक्तिमा आधारित भयो भने तलमाथि हुन सक्छ। बाबासँग प्रभावित हुन्छौँ, बाबासँग नै आधारित हुन्छौँ भने अवस्था तलमाथि हुँदैन। हामी व्यक्तिको आधारमा हिँडेका छौँ भने कहिले कसो व्यक्तिले राम्रो गर्दैन भने अवस्था तलमाथि हुने हो नि। त्यसकारण बाबासँग निश्चय पक्का भयो र म देवता बन्ने निश्चय पक्का छ, यो समयसँग निश्चय पक्का छ, आफूसँग पनि निश्चय पक्का छ कि म बन्छु हुन्छ भनेर भने अनि अरूको आधारमा त अवस्था बिगार्ने कुरा भएन नि। त्यसकारण निश्चय बुद्धि भयो भने अनि बल्ल हाम्रो अवस्था तलमाथि हुँदैन। अनि केही तलमाथि अवस्था भइरहेर कहिले हामी खुसी भएर राम्रो वर्णन गर्दै हिँड्ने, र दुखी भएर दुःखभरि प्रस्तुति हुने, या प्रस्तुत नगरे पनि सानो मन भएर बस्ने, गर्दा गर्दै बाबा परिवार यो पढाइ त्यति मन नलाग्ने हुनुको कारण के हो त? बाबासँगको निश्चयको कमी। त्यस कारण निश्चय हुनुपर्छ पक्का भन्नुहुन्छ बाबा। गीत छ भोलेनाथ से निराला और कोही नहीं। ओम शान्ति। बच्चाहरूले सम्झिन्छौ हामी भोलानाथ शिव बाबाको सम्मुख बसेका छौँ र ब्रह्मा मुखद्वारा यो सहज राजयोग पनि सिकिरहेका छौँ। सबै वेद ग्रन्थ शास्त्र उपनिषदहरूको सार बाबा बसेर सम्झाउनुहुन्छ। यो बच्चाहरूको नै बुद्धिमा बसेको छ। चित्रहरूमा पनि छ ब्रह्माद्वारा स्थापना। त्यसैले ब्रह्माद्वारा नै सबै वेद शास्त्रहरूको सार सुनाउनु भएको छ। तिमी बच्चाहरूलाई यो सबै कसले सम्झाउँछ? परमपिता परमात्मा भोलानाथ शिवले। उहाँ निराकार हुनुहुन्छ, त्यसैले हरेक कुरा ब्रह्माद्वारा सम्झाउनुहुन्छ। जसलाई सम्झाउनुहुन्छ उनीहरूले फेरि अरूलाई सम्झाउँछन्। यदि सम्झाउन सक्दैन भने उसले स्वयं बुझेको छैन, अर्थात् बेसमझ छ। बेसमझलाई सम्झाइन्छ। बाबाले सबैलाई भन्नुहुन्छ तिमीहरू बेसमझ हो, तिमीले म बाबालाई चिनेका छौ, तिमीले वर्षा लिएका थियौ, सतयुगी स्वराज्य थियो, फेरि रावण राज्य हुनाले तिमीले वर्षा गुमाइदियौ। रावण राज्य भएको कारणले तिमी पतित बेसमझ कंगाल बनेका छौ। सबै आसुरी मतमा नै चल्छन्। तिमीले सम्झिन्छौ कल्प पहिला हामीलाई बाबाले समझदार बनाउनु भएको थियो, हामी विश्वको मालिक बनेका थियौँ। अहिले हामी मायाको गुलाम बनेका छौँ। सम्पत्तिको गुलाम होइन, माया रावणको गुलाम भएका छौँ। पाँच विकारहरूका जन्जिरहरूमा हामी बाँधिएका छौँ र शोक वाटिकामा छौँ। वास्तवमा सारा विश्वमा रावणको राज्य छ। अहिले यति बेला सारा दुनियाँ रावणको जन्जिरमा बाँधिएका छन्। त्यसले जे जति गर्छन् गलत नै गर्छन्। त्यसकारण अब सही सिकाउन बाबा आउनुभएको छ। सम्पूर्ण शास्त्रको सार हामीलाई यहाँ सुनाउनु भएको छ। शास्त्रको सार नै हो पवित्र कर्म धर्म, हैन? त्यसकारण बाबा यही सिकाउन आउनुभएको छ। बाबा आएर सबै सही बनाउनुहुन्छ। त्यसैले परमपिता परमात्मालाई सत्य भनिन्छ, रावणलाई झुट भनिन्छ। आधा कल्प सत्यको राज्य चल्छ, आधा कल्प झुटको राज्य चल्छ। रावण राज्यलाई झुटो दुनियाँ भनिन्छ। तिमी बच्चाहरूलाई नै थाहा छ, ज्ञान सागर परमपिता परमात्मा शिवले हामीलाई सम्झाइरहनु भएको छ। ब्रह्माद्वारा गायन पनि गरिएको छ, सेकेन्डमा जीवन मुक्ति। यसरी धेरैले भन्छन् सेकेन्डमा जीवन मुक्ति, तर यति बेला सबै जीवन बन्धनमा छन्। एक सेकेन्डमा जीवन मुक्तिको वर्षा लिन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी भगवानका बनेका छौँ। भगवान स्वयं भन्नुहुन्छ तिमी मेरा बच्चाहरू जान्दछौ ईश्वरले नै नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ। त्यसैले अवश्य पुरानो दुनियाँमा आउनुपर्छ। पुरानो दुनियाँमा आएर बाबाले पुरानो दुनियाँलाई नयाँ बनाउनुहुन्छ। पुरानो दुनियाँलाई पतित भ्रष्टाचारी बनिन्छ। सबैले भगवानलाई बोलाउँछन्, भन्छन् हाम्रो जीवनलाई मुक्त गर्नुहोस्, दुःखबाट मुक्त गर्नुहोस्। मनुष्यले जानेका छैनन् दुःखको राज्य कहिले र कसले स्थापना गर्छ। पढ्न त शास्त्रहरू धेरै पढेका छन्, विद्वान पण्डित आदि छन्, जसलाई घमण्ड धेरै छ, तर कोही यस्तो छैन जसले सेकेन्डमा जीवन मुक्ति कसैलाई दिन सकोस्। कसैले भन्न पनि सक्दैन हामीले जीवन मुक्ति दिन सक्छौँ वा सबैको सद्गति गर्न सक्छौँ। मैले नै सबैको सद्गति गर्छु। गायन पनि गरिन्छ परमपिता परमात्मा सर्वका सद्गति दाता हुनुहुन्छ, सर्वका मुक्तिदाता हुनुहुन्छ, दुःखदेखि मुक्त गर्नुहुन्छ। सुखदेखि कसले मुक्त गर्छ र, हैन? दुःखदेखि मुक्त गर्नुहुन्छ भगवान बाबाले। दुःखदेखि मुक्त त बाबाले गर्नुहुन्छ। त्यसो भए सुखदेखि मुक्त कसले गर्छ? हामी सुखी थियौँ नि, त्यो दुखी कसरी भयौँ? त बाबा भन्नुहुन्छ सुखदेखि मुक्त गरेर दुःखमा कसले ल्यायो? सुखदेखि मुक्त गर्नेवाला हो रावण। सुख पाइरहेका थियौँ, दुखी बन्यौँ, मनमा सानो चिसो पस्यो, विकार पस्यो, रावण पस्यो, अनि के भयो? दुखी भयौँ। अब रामको श्रीमतमा चल्नाले तिमी 21 जन्मको लागि मुक्त हुन्छौ। यसलाई भनिन्छ जीवन मुक्ति वा सद्गति। बच्चाहरूको बुद्धिमा अहिले बसेको छ, वास्तवमा हामी जीवन मुक्त थियौँ, त्यति बेला सुखधाम थियो। अहिले हामी दुःखधाममा छौँ, जीवन बन्धनमा छौँ। बेहदको प्रश्न हुन्छ, त्यसैले यी बाबाले बेहदका कुरा नै सुनाउनुहुन्छ। जब मनुष्यले जान्दैनन्, न स्वर्गलाई न नरकलाई जान्दछन्, उनीहरूले यो सबैलाई कल्पना सम्झिन्छन्। जीवन मुक्त त कोही बन्न सक्दैन, यो त अविनाशी बनी बनाऊ ड्रामा हो, यसमा केही परिवर्तन हुन सक्दैन। मनुष्य मुख्य हुनुहुन्छ शिव बाबा, उहाँलाई रचनाकार निर्देशक पनि भनिन्छ। ब्रह्मा विष्णु शङ्करको पनि पाठ छ, जगत अम्बा जगत पिताको पनि पाठ छ, देवी देवताहरूको पनि पाठ छ। फेरि इस्लामी बौद्धी आदि आदिले आफ्नो पाठ खेल्छन्, त्यही पाठ फेरि सबैले खेल्नु छ। फेरि एक धर्मको पाठ हुन जान्छ, फेरि अरू धर्मकाले आफ्नो समयमा आफ्नो पाठ दोहोऱ्याउँछन्। हरेक आत्माको आफ्नो पाठ, आफ्नो भूमिका, रोल हैन, यो संसारमा छ कसले कहाँ के गर्ने, परमपिता परमात्मा धरामा कति बेला आउनुहुन्छ हैन, देवात्माहरू कति बेला आउँछन्, धर्मपिताहरू कति बेला आउँछन्, सबैको यहाँ आउनेको आफ्नो आफ्नो विशेष जे रोल छ। परमात्मा बाबा यति बेला कलियुगलाई परिवर्तन गरेर सतयुग बनाउन, रावणको बन्धन विकारको बन्धनबाट मुक्त गरेर हामीलाई सुखी बनाउन आउने हैन, ब्रह्माको तनको आधार लिने परमात्मा बाबाको पाठ हो। अन्य धर्म स्थापकहरू द्वापर युगमा आउँछन्, अनि देव आत्माहरू सतयुग त्रेतामा हैन जन्म लिन्छन्। यो सबैको आफ्नो पाठ छ नि, यो कुरा बाबा बताइरहनु भएको छ। अहिले तिमीलाई थाहा छ यति बेला ब्राह्मण कुल दोहोरिएको छ। प्रजापिता ब्रह्माद्वारा ब्राह्मण कुलको स्थापना हुन्छ, उनीहरूलाई ब्राह्मण सम्प्रदाय भनिन्छ। क्राइस्टद्वारा क्रिस्चियन सम्प्रदायको रचना भयो। परमपिता परमात्माले ब्रह्मा र ब्रह्माद्वारा ब्राह्मण सम्प्रदाय रच्नुभयो। त्यसैले फेरि ती सबै मुख वंशावली हुन्छन्, कोख वंशावली त हुन सक्दैनन्। यति धेरै ब्राह्मण बच्चाहरू मुख वंशावली हुन्छन्। भन्छन् नि तिमी माता पिता, त्यसैले ती सबै गोद लिएका बच्चाहरू भए। यो हो नै एडप्सन। पहिला ब्रह्मालाई गोद लिइन्छ, फेरि ब्रह्माद्वारा तिमी ब्राह्मण ब्राह्मणीहरूलाई गोद लिइन्छ। तिमीलाई थाहा छ हामी शिव बाबाका सन्तान, ब्रह्माका बच्चा हौँ। पहिला ब्राह्मणहरूको कुल हुन्छ, यो धेरै महान कुल हो। अहिले नै गोद लिइन्छ, फेरि कहिले यो गोद लिइँदैन। सन्यासीहरूको एडप्सन हुन्छ, उनीहरूले आफ्ना जिज्ञासुहरूलाई गोद लिन्छन्, भन्छन् तिमी हाम्रो फलोवर हुन सक्दैनौ, घरबार छोडेर गेरु वस्त्र धारण गरेपछि मात्रै फलोवर भनिन्छ। गृहस्थमा रहेर सन्यासीप्रतिको आस्था भावना हुँदैमा फलोवर भन्न मिलेन। सन्यासीले जे गरेको छ त्यो धारणालाई आफूले पनि गर्यो भने बल्ल फलोवर भन्न मिल्यो नि। यहाँ तिमी हौ ब्राह्मण, तिमीले यही सच्चा राज्यको बाटो सबैलाई बताउनु छ, केही न केही सम्झाउनु छ। एक सेकेन्डमा बाबाबाट वर्षा मिल्छ। परमपिता परमात्माद्वारा अवश्य मुक्ति, जीवन मुक्तिको नै वर्षा मिल्छ। शिव बाबालाई नै याद गर्नु छ। सबै आत्माका पिता हुनुहुन्छ शिव। उहाँलाई याद गर्नाले तिमी स्वर्गको मालिक बन्छौ। लौकिक पितालाई याद गर्नाले स्वर्गको मालिक बन्दैनौ। ठिकै छ, घरमा बस तर शिव बाबालाई याद गर। हामी आत्मा शिव बाबाका सन्तान हौँ, यही निश्चयमा रहनु छ। पुरा निश्चय नहुनाले नै अवस्था तलमाथि हुन्छ। जस्तै पारो हुन्छ नि, अहिले भर्खरै खुसीको पारा चढ्छ, अहिले नै बिर्सिन्छौ। बाबा भन्नुहुन्छ अब तिमी घर फर्केर जानु छ, फेरि आएर नयाँ शरीर लिन्छौ। तिमीलाई थाहा छ, हामीले पुनर्जन्म लिँदै आएका छौँ। सर्पको लागि पुनर्जन्मको कुरा हुँदैन। उसले एउटा पुरानो काँचुली छोडेर अर्को नयाँ लिन्छ। त्यसरी नै तिमीले पनि फेर्नु छ। मनुष्य जब वृद्ध हुन्छन् अनि भन्छन् अब जानु छ। एउटा शरीरलाई चेन्ज गर्नु अनि एउटा शरीर छोड्नु अर्को लिनु, सर्पले काँचुली फेरे जस्तै शरीरलाई फेरिरहनु, अनेक अनेक जन्ममा अनेक अनेक शरीर हामी आत्माले लिइरहन्छौँ फरक फरक। तुरुन्तै साक्षात्कार हुन्छ, मैले यो पुरानो शरीर छोड्दैछु, नयाँ लिँदैछु सत्ययुगमा, अब म बालक बन्नेवाला छु। उनलाई थाहा हुन्छ अब म शरीर छोडेर बालक बन्छु, फेरि सतोप्रधान शरीर मिल्छ। त्यति बेला दुःख लाग्दैन। त्यहाँ यो ज्ञान पनि हुन्छ, आभास पनि हुन्छ, त्यहाँ साक्षात्कार पनि हुन्छ। खुसीले शरीर छोड्ने, सर्पले काँचुली फेरे जस्तै, त्यसलाई मर्नु भनिँदैन सत्ययुगमा। पुरानो शरीरलाई जीर्ण भनिन्छ। दुनियाँ पनि पहिला नयाँ हुन्छ, फेरि कला कम हुँदै जान्छ। त्यसैले चार भाग राखिएको छ। भन्छन् कल्पको आयु त धेरै लामो हुन्छ, कल्पमा 84 लाख योनि लिनुपर्छ। तिमीहरूले त कल्पलाई छोटो बनाइदिएका छौ। फेरि हेर कति दुःख छ। लाखौँ वर्ष आयु बनाएकोले सम्झिन्छन् 84 लाख जन्म हुन्छ। यो कुरा बसेर बाबाले सम्झाउनुहुन्छ, यो कहिले भुल्नु हुँदैन। विद्यार्थीले शिक्षकलाई कहिले भुल्दैनन्। तिमीलाई पनि थाहा छ, हामी पढ्न आउँछौँ ईश्वरीय क्लासमा। मुरली सबै सेन्टरकाले सुन्छन्। पढाउने त एक ज्ञानका सागर नै हुनुभयो। उहाँलाई नै ज्ञानका सागर, पतित पावन, सर्वका सद्गति दाता भनिन्छ। सर्व अर्थात् यहाँ र सबै खण्ड आउँछन्। तिमी हौ ईश्वरीय सन्तान। तिमीले ईश्वरद्वारा जति पढ्छौ त्यति उच्च पद पाउँछौ। पढाइ पनि धेरै सहज छ, केवल दुई शब्द याद गर्नु छ। तिमीले कसैलाई पनि भन्न सक्छौ, परम पिता परमात्मा बेहदको बाबालाई याद गर्यौ भने तिमीलाई स्वर्गमा बेहदको सुख मिल्छ। केवल एक बाबालाई याद गर। अन्त्यकालमा यदि कुनै याद आयो भने अन्त्यकाल जो स्त्री सिमरे यस्तो जन्ममा जान्छौ। बाबा भन्नुहुन्छ लक्ष्य धेरै महान छ, सावधानीले सिँढीमा सम्भाल गरेर हिँड्नु छ। एक अर्कालाई सावधान गरिराख, शिव बाबालाई याद गरिराख। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, यी गुरुहरूलाई पनि मैले उद्धार गर्नु छ। तिमी माताहरूद्वारा, तिमी माता गुरु बिना कसैको पनि उद्धार हुनु छैन, हैन? नारीको द्वारा नै अब बाबाले सबै गुरुहरूको पनि उद्धार गर्नको लागि आउनुभएको छ। मातालाई नै निमित्त बनाइन्छ। जगत अम्बा मुख्य हुन् नि, हेर उनको कति प्रभाव छ। ब्रह्माको त्यति छैन, केवल पुष्करमा मन्दिर छ, त्यहाँ धेरै जसो पुरुषहरू नै जान्छन्। अम्बाको धेरै मान छ। जताततै देवीहरूका मन्दिरहरूमा धेरै मेला लाग्छ। गुरुहरूको मतमा चल्दा चल्दा धेरै धक्का खाएका छौ। फाइदा के भयो? केही पनि भएन। उत्रिने कला हुने भएकोले पतित दुनियाँ पतित बन्नु नै छ, फर्केर कोही जान सक्दैन। तिमीले बुझिसकेका छौ, जति पनि मनुष्य मात्र छन् सबै पतित छन्, जीर्ण अवस्थामा छन्, त्यसमा सबै आउँछन्। यस दुनियाँमा मनुष्यलाई कति दुःख छ, कदम कदममा दुःख बढ्दै नै जान्छ। तिमी बच्चाहरूलाई थाहा छ, बाहिर त बिल्कुल बेसमझ छन्, बाबालाई नै चिनेका छैनन्। भन्छन् पनि तिमी माता पिता, अवश्य उहाँ स्वर्ग रच्नेवाला हुनुहुन्छ। जो आएर जान्छन्, यहाँ आएर जान्छन्, उनी फेरि उनीहरूको गायन हुन्छ। अहिले तिमीलाई थाहा छ, फेरि स्वर्गको स्थापना भइरहेको छ। जब स्वर्ग थियो त्यति बेला अरू केही थिएनन्, कोही थिएनन्। अहिले अरू सबै छन्, तर यो धर्म नै छैन, देवी देवता धर्म नै छैन, फाउन्डेसन नै छैन। अहिले जुन त्यो आदि सनातन देवी देवता धर्म थियो त्यसको फेरि स्थापना भइरहेको छ। आधा कल्पसम्म फेरि अरू कुनै धर्म निस्कदैनन्, एउटै धर्म हुन्छ। आधा कल्प सूर्यवंशी चन्द्रवंशी स्वराज्य रहन्छ। यो हो तिम्रो ईश्वरीय जन्मसिद्ध अधिकार। हामीले आफ्नो स्वर्ग स्थापना गरिरहेका छौँ, राज्य गर्नको लागि लायक बनिरहेका छौँ। उहाँले नै हामीलाई पढाउनुहुन्छ, लायक बनाउनुहुन्छ।
दिनहुँ सम्झाउनुहुन्छ, पक्का बनाउनको लागि सम्झाउनुहुन्छ। मायाले तिमीलाई याद गर्न दिँदैन, तिमीले बाबालाई याद गर्ने जतिसुकै कोसिस गर, तर युद्ध त चल्छ नि। कसरी गर्नुहुन्छ यसको लागि बाबा बसेर बाटो बताउनुहुन्छ। तिमी कर्मयोगी पनि हौ। हो बच्चा आदिले दिक्क पार्छन्, रौरव नरक हो नि। सन्तान हुने हुन् दुःख दिने, त्यहाँ हुन्छन् सुखदायी सन्तान, किनकि सुखधाम हो नि। त्यहाँ कुनै यस्तो चिज हुँदैन जसबाट दुःख होस् वा मैलापन होस्। यहाँ त कति दुःख छ, बिमारी पनि कस्ता कस्ता फोहोरी निस्किन्छन्। अगाडि कहाँ थिए र? क्यान्सरको बिमारीको नाम पनि सुनिएको थिएन। स्वर्गमा कुनै बिमारी नै हुँदैनन्। जब आसुरी राज्य सुरु हुन्छ अनि सबै फोहोरी बिमारीहरू सुरु हुन्छन्। ड्रामा यस्तो पनि बनेको छ। स्वर्गमा कति राम्रा गाईहरू हुन्छन्, भन्छन् कृष्णसँग यस्ता राम्रा गाई थिए, त्यसैले उनलाई पनि ग्वाला बनाइदिएका छन्। कृष्ण कुनै ग्वाला कहाँ थिए र? तिमीले भन्छौ शिव बाबाले यी चैतन्य मनुष्यरूपी गाई चराउनु भएको हो। ज्ञान घाँस खुवाउनुहुन्छ। ज्ञानको कलश माताहरूमाथि राखिएको छ। बाबा भन्नुहुन्छ अब मैले जे सुनाउँछु त्यही सुन। पहिलो कुरा हो मन मना भव। मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। यो हो धेरै सहज उपाय। अच्छा, मिठी मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, बाबाको श्रीमतद्वारा सबैलाई रावणको जन्जिरबाट मुक्त गरेर जीवन मुक्तिको वर्षा दिलाउने सेवा गर। बाबाको श्रीमतद्वारा सबैलाई रावणको जन्जिरबाट मुक्त गरेर जीवन मुक्तिको वर्षा दिलाउने सेवा गर। दोस्रो पोइन्ट, एक बाबासँग नै सुन, एक बाबासँग नै सुन, बाँकी जे सुन्यौ त्यसलाई बिर्स। लक्ष्य महान छ, त्यसैले एक आपसमा सावधान गर्दै बाबाको याद दिलाएर उन्नति पाउँदै जाऊ। एक आपसमा सावधान गर्दै बाबाको याद दिलाएर उन्नति गर्दै जाऊ। वरदान छ बाबाको, सत्यताको हिम्मतद्वारा विश्वास पात्र बन्ने बाबा एवं परिवारको स्नेही भव। बाबाको स्नेही, परिवारको स्नेही बन्नको लागि के बन्ने? विश्वास पात्र बन्ने। विश्वास पात्र बन्नको लागि सत्यताको हिम्मत, हैन? सत्य बोल्दैनौ, बाहिरबाट म विश्वासिलो देखाउँछु बन्छु भनेर कुराले मात्रै हुँदैन। सत्यतालाई अँगाल्दै गयो भने सत्य व्यक्तिको माथि के हुन्छ? विश्वास हुन्छ नि। बाबा त सत्य बनाउन आउनुभएको, सत्यताको संस्कार चाहिएको छ। विस्तारमा बाबा भन्नुहुन्छ, विश्वासको नाउँ सत्यता हो। दिल र दिमागको इमान्दारी छ भने उसमाथि बाबाको र परिवारको स्वत दिलको प्यार र विश्वास हुन्छ। विश्वासको कारण पुरा अधिकार उसलाई दिन्छन्, ऊ स्वतः सबैको स्नेही बन्छ। त्यसैले सत्यताको हिम्मतद्वारा विश्वास पात्र बन, सत्यलाई सिद्ध नगर, सिद्धि स्वरूप बन, तब तीव्र गतिले अगाडि बढ्छौ। स्लोगन, सबैभन्दा अधिक धनवान उही हो जसको पासमा शान्ति र पवित्रताको खजाना छ। सबैभन्दा अधिक धनवान उही हो जसको पासमा शान्ति र पवित्रताको खजाना छ। ओम शान्ति।